अय्यूबको पुस्तक 1 अध्यायको 1 देखि 22 पद। उस देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो, अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। अनि तिनका 7 जना छोराहरू र 3 जना छोरीहरू जन्मे। अनि तिनको सम्पत्ति 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधैनी, साथै एउटा खुबै ठुलो घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए। अनि तिनका छोराहरू जान्थे अनि हरेकले आआफ्नो दिनमा आआफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 जना दिदीबहिनीहरूलाई आफूसँग खान र पिउन भनी बोलाउँथे। अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि अय्यूबले पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबैको सङ्ख्या अनुसार होमबलिहरू चढाउँथे। किनकि अय्यूबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्ना हृदयमा परमेश्वरलाई सरापेका होलान्। अय्यूबले सधैँ यस्तै गर्थे। अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए, अनि तिनीहरूको बीचमा शैतान पनि आयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, तँ कहाँबाट आएको होस्? तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्यूबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सबै थोक छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर, उसँग भएको सबै थोक तेरो हातमा छ, तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो। अनि एक दिन यस्तो भयो, जब तिनका छोराहरू र तिनका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका र दाखमद्य पिइरहेका थिए, तब एउटा दूत अय्यूब कहाँ आएर भन्यो, गोरुहरूले जोतिरहेका थिए अनि गधाहरू तिनीहरूको छेउमा चरिरहेका थिए। तब शबाका मानिसहरूले हमला गरे र तिनीहरूले लगे। तिनीहरूले ती नोकरहरूलाई तरवारको धारले मारे। अनि तपाईँलाई यो भन्न म मात्र उम्केँ। त्यो बोलिरहेकै बेला अर्को आइपुग्यो, जसले भन्यो, आकाशबाट परमेश्वरको आगो खस्यो अनि त्यसले भेडा बाख्राहरू र ती नोकरहरूलाई जलायो र तिनीहरूलाई भस्म पारिदियो। अनि तपाईँलाई यो भन्न म मात्र उम्केँ। त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो, जसले भन्यो, कल्दीहरूले 3 दल बाँधे, ऊँटहरूमाथि जाइलागे र तिनीहरूलाई लगे। ती नोकरहरूलाई पनि तरवारको धारले मारे। अनि तपाईँलाई यो बताउन म मात्र उम्केँ। त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो, जसले भन्यो, तपाईँका छोराहरू र तपाईँका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका र मद्य पिइरहेका थिए। अनि हेर्नुहोस्, उजाड स्थानबाट भएर एउटा ठुलो आँधी बतास आयो र घरका चार कुनामा हान्यो, अनि त्यो ती जवान मानिसहरूमाथि ढल्यो र उनीहरू मरे। अनि तपाईँलाई यो भन्न म मात्र उम्केँ। तब अय्यूब उठे, आफ्नो अलखा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे। अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। यी सबै कुराहरूमा अय्यूबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए। अय्यूबको पुस्तक 2 अध्यायको 1 देखि 13 पद। अनि कुनै अर्को एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए, अनि तिनीहरूको बीचमा शैतान पनि परमप्रभुको सामु आफूलाई हाजिर गराउन आयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, तँ कहाँबाट आएको होस्?
अनि शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्यूबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। कारणै बिना उसलाई नाश गर्न तैँले उसको विरोधमा मलाई उस्काइस्, तर पनि उसले आफ्नो इमान्दारी अझै बलियो गरी पक्रिराखेको छ। अनि शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, छालाको बदला छाला। मानिसले आफ्नो प्राणको बदलामा आफूसँग भएको सबै थोक दिनेछ। तर अब आफ्नो हात बढाउनुहोस् र उसको हड्डी र उसको मासु छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, हेर, ऊ तेरो हातमा छ, केवल उसको प्राणलाई छोडिदे। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो र अय्यूबलाई तिनको पाउको पैतालादेखि तिनको शिरको थाप्लोसम्म नराम्रा पोल्ने खटिराहरूले प्रहार गर्यो। अनि अय्यूबले आफूलाई कन्याउन एउटा खपटो लिए अनि तिनी खरानीको बीचमा बसे। तब तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै आफ्नो इमान्दारीमा अडिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। तर तिनले उनलाई भने, तिमी एउटी मूर्ख स्त्री बोले झैँ बोल्छौ। हो, हामी परमेश्वरको हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलियौँ त? यी सबै कुराहरूमा अय्यूबले आफ्ना ओठले पाप गरेनन्। अनि अय्यूबमाथि आइपरेको यो सबै खराबीको विषयमा जब तिनका तीनजना साथीहरूले सुने, तब तिनीहरू हरेक आआफ्नो ठाउँबाट आइपुगे, तेमानी एलीपज, सुही बिल्दद र नामाती सोपर, किनकि तिनीहरूले आएर अय्यूबसँग विलाप गर्न र तिनलाई सान्त्वना दिन एकसाथ भेट्ने कुरा ठहराएका थिए। अनि जब टाढाबाट तिनीहरूले आफ्ना आँखाहरू उठाएर हेरे र अय्यूबलाई चिनेनन्, तब तिनीहरूले आफ्नो स्वर उचालेर रोए। अनि तिनीहरूले आआफ्नो अलखा च्याते र आकाशतिर धुलो उडाएर आफ्नो शिरमाथि हाले। तब तिनीहरू 7 दिन र 7 रातसम्म तिनको साथमा भुइँमा बसे अनि कसैले तिनीसित एक शब्द बोलेनन्, किनकि तिनको पीडा अति ठूलो रहेछ भनी तिनीहरूले देखे। अय्यूबको पुस्तक 3 अध्यायको 1 देखि 26 पद। त्यसपछि अय्यूबले आफ्नो मुख खोलेर आफ्नो दिनलाई धिक्कारे। अनि अय्यूबले जवाफ दिए र भने, त्यो दिन जसमा म जन्मे नाश होस्, र त्यो रात जसमा एउटा छोराको गर्भधारण भयो भनियो त्यो पनि नष्ट होस्। त्यो दिन अँध्यारो होस्, परमेश्वरले माथिबाट त्यसको वास्ता नराखुन्, न त त्यसमाथि कुनै उज्यालो नै चम्कोस्। अन्धकार र मृत्युको छायाले त्यसलाई कलङ्कित पारुन्, एउटा बादल त्यसमाथि रहिरहोस्। दिनको घोर अन्धकारले त्यसलाई भयभीत पारोस्, त्यो रात अन्धकारले त्यसलाई पक्रोस्। वर्षका दिनहरूमा त्यो नजोडियोस्, महिनाहरूको गन्तीमा त्यो नआओस्। हेर, त्यो रात सुनसान होस्, त्यसमा कुनै आनन्दको स्वर नसुनियोस्। दिनलाई सराप्नेहरू जो आफ्नो बिलौना उठाउन तयार छन्, तिनीहरूले त्यसलाई धिक्कारुन्। त्यसको साँझका ताराहरू अँध्यारा होउन्। त्यसले उज्यालो खोजोस् तर केही नपाओस्, न त त्यसले दिनको उज्यालो खसेको देखोस्। किनकि त्यसले न मेरी आमाको गर्भका ढोकाहरू बन्द गर्यो, न कष्ट नै मेरा आँखाहरूबाट लुकायो। किन म गर्भैदेखि मरिन? पेटबाट निस्किँदा निस्किँदै मैले किन प्राण त्यागिन? किन घोडाहरू मेरो सामुन्ने आए, अथवा म चुस्न पाऊँ भनेर किन मसँग स्तनहरूको भेट भयो? किनकि यति बेला म सुत्ने थिएँ र शान्त रहने थिएँ, म निदाउने थिएँ, तब मैले विश्राम पाउने थिएँ। पृथ्वीका राजाहरू र सल्लाहकारहरूको साथमा जसले आफ्ना निम्ति उजाड ठाउँहरू बनाए, अथवा शासकहरूको साथमा जससँग सुन थियो, जसले आफ्ना घरहरू चाँदीले भरे, अथवा गुप्त तुहेको गर्भ जस्तो मेरो अस्तित्व हुने थिएन, वा ती बालबच्चाहरूको जस्तो जसले कहिले उज्यालो देखेनन्। त्यहाँ दुष्टहरूले दुःख दिन छोड्छन् अनि त्यहाँ थाकेकाहरूले विश्राम पाउँछन्। त्यहाँ कैदीहरूले एकसाथ विश्राम लिन्छन्। तिनीहरूले बेगारीमा जोताउनेहरूको स्वर सुन्दैनन्। सानो र ठुलो त्यहाँ हुन्छन् अनि दास आफ्नो मालिकबाट स्वतन्त्र भएको हुन्छ। कष्ट भोग्नेलाई ज्योति र तितो मन भएकोलाई जीवन किन दिइन्छ? तिनीहरूले मृत्युको बाटो हेर्छन् तर त्यो आउँदैन, अनि तिनीहरूले त्यसलाई लुकाइराखिएको धनभन्दा बढी खन्छन्। चिहान भेट्टाउँदा तिनीहरू खुबै रमाउँछन् र आनन्दित हुन्छन्। जसको बाटो लुकिएको छ र जसको वरिपरि परमेश्वरले बार हालिदिनु भएको छ, त्यस मानिसलाई ज्योति किन दिइन्छ? किनकि मेरो खानेकुराको सामु मलाई सुस्केरा आउँछ अनि मेरा ऐया आत्थाहरू पानी झैँ पोखिन्छन्। किनकि जुन कुरासँग म डराउँथेँ त्यही कुरा म माथि आइपरेको छ, अनि जुन कुरादेखि मलाई डर लाग्थ्यो त्यही कुरा म कहाँ आइपुगेको छ। न मलाई चैन थियो, न मलाई शान्ति थियो, न मलाई आराम थियो, तैपनि दुःख कष्ट आइपर्यो। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 1 देखि 17 पद। प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, तर विशेष गरेर भविष्यवाणी गर्नका निम्ति, किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैन, तर आत्मामा उसले रहस्यहरू बोल्छ। तर जसले भविष्यवाणी बोल्छ उसले मानिसहरूसित उन्नति, उत्साह र सान्त्वनाका कुराहरू बोल्छ। जसले अन्य भाषा बोल्छ उसले आफ्नै उन्नति गर्छ, तर जसले भविष्यवाणी बोल्छ उसले मण्डलीको उन्नति गर्छ। तिमीहरू सबैजनाले भाषाहरू बोलेका तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु, किनकि भाषाहरू बोल्नेले मण्डलीले उन्नति पाओस् भनेर अनुवाद गरेन भने भविष्यवाणी गर्ने नै ऊभन्दा ठूलो हो। तर अब भाइहरू हो, म तिमीहरू कहाँ भाषाहरू बोल्दै आएँ भने, तर प्रकाशद्वारा वा ज्ञानद्वारा वा भविष्यवाणीद्वारा वा शिक्षाद्वारा तिमीहरूलाई मैले केही भन्दिनँ भने मबाट तिमीहरूलाई के फाइदा हुनेछ र? अनि आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि, चाहे बाँसुरी होस् चाहे वीणा, बज्दाखेरि तिनीहरूले स्वरहरूमा भेद निकालेनन् भने बाँसुरीमा वा वीणामा के बजिरहेको छ कसरी जानिनेछ र? किनकि तुरहीले स्पष्ट आवाज निकालेन भने लडाईँका निम्ति कसले आफैलाई तयार पार्दछ र? यस प्रकारले तिमीहरूले पनि सजिलै बुझ्न सकिने शब्दहरू जिब्रोले उच्चारण गरेनौ भने बोलिएको कुरा कसरी बुझिनेछ त? किनकि तिमीहरूले हावामा कुरा गर्नेछौ। संसारमा यति धेरै आवाजहरू छन्, कति हुन् कति, तर तिनमा कुनै पनि मतलब बिनाको हुँदैन। यसकारण मैले त्यस आवाजको अर्थ बुझिनँ भने त्यस बोल्ने मानिसका निम्ति म परदेशी ठहरिनेछु र मेरा निम्ति पनि त्यो बोल्ने मानिस परदेशी ठहरिनेछ। यस प्रकारले तिमीहरूले पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति जोसिला छौ, मण्डलीको उन्नतिका निम्ति भरपूर हुने यत्न गर। यसकारण अन्य भाषामा बोल्नेले अनुवाद पनि गर्न सक्नलाई प्रार्थना गरोस्, किनकि मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले त प्रार्थना गर्छ, तर मेरो समझ निष्फल रहन्छ। तब के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र समझले पनि प्रार्थना गर्नेछु। म आत्माले गीत गाउनेछु र समझले पनि गाउनेछु। नत्र भने तिमीले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अन्जान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र? किनकि तिमीले भनेको कुरा उसले बुझ्दैन। किनकि तिमीले साँच्ची नै राम्ररी धन्यवाद दिन्छौ, तर अर्कोको उन्नति भएको हुँदैन। हितोपदेशको पुस्तक 21 अध्यायको 25 र 26 पद। अल्छेको लालसाले त्यसलाई मार्छ, किनकि त्यसका हातहरूले काम गर्न मान्दैनन्। त्यसले दिनभरि नै लोभ गरी गरी चाहना गर्छ, तर धर्मीजनले चाहिँ दिन्छ र बाँकी राख्दैन।